Okay, hello guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। एक्चुअली हामी चाहिँ अब तपाईँहरूलाई हामी कहाँ कहाँ जान्छौँ त्यहीँतिरको भिडियोहरूलाई हाम्रो ब्लग मार्फत देखाउने कोसिस गरिराखेका छौँ। I hope तपाईँहरू जहाँबाट हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि मजा या केही न केही महसुस लागेकै होला भन्ने हामीलाई लागिराखेको छ। अहिले चाहिँ स्पेसल्ली हामी चाहिँ यता फुलबारीभन्दा पारितिर माझी गाउँतिर आइसकेका छौँ। माझी गाउँतिरको अब यी दृश्यहरू कस्तो छ त भन्ने कुरो हामी देखाउँदैछौँ है त गाइस। ल गाइस, म चाहिँ यस्तो यस्तो ठाउँमा आइसकेका छौँ। अब हेर्दै गर्नुहोला। जति पनि माझी गाउँवासीहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हाम्रो भिडियो मार्फत तपाईँहरूको ठाउँहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथसाथै फुलबारी यता एराउन्डमा हाम्रो भटेवडा आएर एराउन्डमा बसेर हेर्दै हुनुहुन्छ भने उता पारिबाट देख्ने माझी गाउँ र यहाँ भिडियोमा देख्ने माझी गाउँ कस्तो छ त भन्ने कुरोहरू पनि केलाउन सक्नुहुनेछ। अब हेरौँ, माझी गाउँ यस्तो छ। ऊ पारि चाहिँ ठुलो चाहिँ ग्लोबल भिजन है त, ग्लोबल भिजन बोर्डिङ स्कुल साँच्चीकै एउटा आकर्षकको रूपमा उदाइसकेको छ। अहिले हाम्रो बोर्डिङ स्कुल मध्येमा अलि घनत्व बढी, जनसङ्ख्या बढी, विद्यार्थी बढी भएको एराउन्डमा नाम पर्ने गर्दछ ग्लोबल भिजन बोर्डिङ स्कुल। त्यही भएको कारणले बोर्डिङ स्कुल त धेरै छ। अहिले अलिकति पर्फर्मेन्स भनौँ या सबै कुरोले अगाडि ग्लोबल भिजन बोर्डिङ स्कुल पनि देख्न सकिन्छ। ठ्याक्कै माझी गाउँको पारी छ होइन। सबै स्कुलहरूलाई राम्रो उत्तर उन्नति प्रगति गऱ्यो भने पक्कै पनि विद्यार्थीहरू घुइँचो हुने नै छ। अब राजनीतिकरण भयो भने सब कुरोमा सब ठाउँमा डमाडोल हुन्छ क्या है। राजनीतिकरण चाहिँ हुनु भएन क्या स्कुलमा। अब सरहरूलाई के भन्ने खोइ, सबभन्दा ज्ञान शिक्षा दीक्षा दिने सरहरू हो, तर सरहरू के गर्ने, 8 क्लास 5 क्लास 6 क्लास 12 क्लास पढ्ने नेताहरूको अन्डरमा हुन्छ। त्यो शिक्षा भएर के गर्ने त, उनीहरूको नीति नियम उनीहरूको उसमा अन्डरमा बस्दिन्छ। त्यसरी त ज्ञान मात्रै भएर भएन, तपाईँहरू ज्ञान अनुसारको उच्च ठाउँमा बसेर उच्च मूल्याङ्कन गर्ने चाहिँ गर्नुपऱ्यो। सबै पार्टीमा चाहिँ लाग्नुहुन्न सरहरू भन्ने मेरो मान्यता हो। कुनै पनि पार्टीमा नलागिकन स्वतन्त्र भएर यदि तपाईँहरूको कार्यक्षमता देखाउने हो भने पक्कै पनि स्कुल राम्रो नै हुनेछ। एउटा सर एउटा पार्टीको हेडमास्टर भयो भने अर्को सरहरूले अर्कै पार्टीको भयो भने के सहयोग गर्ने, उनीहरूको नाम जान्छ, उनीहरूको इज्जत बढ्छ भन्ने कुरोहरू हुनसक्ला। त्यस्तो चाहिँ नगरिदिनु होला। सबैजना मिलेर यदि गऱ्यो भनेदेखि पक्कै पनि राम्रो हुनेछ भन्न चाहन्छु। धेरै गन्थन मन्थन नगरिकन हामी जाँदैछौँ आज माझी गाउँतिर है त। ओइ हामी त पसलमा नि बस्नुपर्छ अनि यतातिर नि पुरै आउनु पऱ्यो नि त होइन। किन कराएको छ यार? यहीँ हो? ओहो, यही घरै हो? ल यार, म त टाढा होला भनेको यहीँ रहेछ। ल सारा सारा ल हेलो सानो मान्छेलाई फोटो खिच्नु पऱ्यो। हेलो सानो, नमस्ते। काँटी छैन र त यसो छाब्रे काँटीहरू, कुनै काँटीहरू, कुनै काँटी पनि छैन भन्नाले माथि चाहिँ के छ, काँटी गाड्न सक्ने सम्भावना छ कि छैन? ल है त गाइस, अब एकैछिन। ल है त गाइस, हाम्रो चाहिँ अब छाता साता पुरानो छाता होइन, पुरानो छाता रेडी भइसकेको छ। ए यतै गयो है, भाँच्दिनँ त आज त्यसलाई, त्यो लामो राखेर के कामै छैन। अब हाम्रो यो छाताको खुट्टा राख्नको निम्ति यो बनाउँदैछौँ हामीले। हाम्रो दाइले काट्दै हुनुहुन्छ वाक्क लाएर। अब राखौँ, अब कसरी राख्ने त, अब हेर्दै जाउँ है त गाइज। ल तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। यहाँबाट होला नि त, यहाँबाट सजिलै हुन्छ त, यहाँबाट ठिक होला, यहाँबाट यसरी तेर्साइदिनु त। किन त त्यसरी अर्को नि भयो भने त।
होइन।
ल hello guys, welcome back to my YouTube channel. ल सबैजनालाई स्वागत छ।
कस्तो छ, कतिमा पढेछौ,
4 5 6।
कहाँबाट कुन स्कुलमा पढेछौ? BIPS बिप्स मोबाइल फ्यामिली
के छ फुटो?
मै देखिन्छ, देख्यो? माइला भ्लग 429 लेख्दा नि आउँछ है। ल त गाइस, बच्चाहरूलाई एकदम इन्ट्रेस्ट हुने गर्दछ, किनकि उनीहरू अगाडि बढ्नु छ, के गर्नु छ नि त होइन। त्यही भएको कारणले मेरो सब्सक्राइबर कति छ, मेरो फलोवर्स कति छ, सबै हेर्ने छ केटाहरूले। अब कमेन्ट गर्ने छ, यिनीहरू ठुलो भइसकेपछि अब के के बन्ने छ, के के बन्ने हो केटा हो?
हामी एउटा डट बाइक किन्ने हो त्यति।
या आमा डट बाइक किन्ने। अनि अर्को बाबु
अब गेमर बन्ने फ्री फायर
गेमर बन्ने, फ्री फायरवाला। अनि अर्को बाबु के गेमर बन्ने?
त्यही हो।
अनि अर्को बाबु यो त नेपाली आर्मी हुन्छ जस्तो छ यार त्यो।
यस्तो भन्छ ठ्याक्कै। यो साइकल उडाउँछ रे।
हो साइकल उडाउने। ओके गाइस, ल है त, ल ल सब्सक्राइब है, अबहरूको भिडियो आउनेछ है त, भोलि या पर्सि आउनेछ।
सब्सक्राइब हानिदिन्छ।
ओके गाइस, ल हाम्रो बच्चाहरूले चाहिँ है त ल। अनि हाम्रो बाबु चाहिँ के बन्ने
म त फ्री फायरको गेमर बनाउँछु।
हो? यो पनि फ्री फायरको गेमर बन्ने रे। फ्री फायरको क्रेज बढी रहेछ यता माझी गाउँमा चाहिँ। ओके, हामी चाहिँ फ्री फायरको क्रेजवाला परेन होइन। ओके गाइस, हामी चाहिँ अब सिग्नलहरू मोटामोटी आइसकेको छ, मोटामोटी सिग्नल पनि आइसकेको छ है गाइस। ल सिग्नल सकेसम्म बबाल निकाल्नुपर्छ, सकेसम्म म सिग्नललाई
Hello hello guys,
guys च्यानलले च्यानल पनि आयो क्यारे होइन। ओके, अब हामी एक्टिभ गर्नेछौँ है त। आमा खुसी लाग्यो?
हजुर, राम्रो बाबु, राम्रो।
राम्रो लाग्यो है। अब टिभी हेर्ने भयो, नाच्न नि आउँछ तपाईँलाई?
हजुर हजुर।
यसो एक दुई झल्को नाचिदिएँ कि।
मेरो नपाएको बाबु मोबाइलमा हेर्छन्, के भने के भने बुझ्दिनँ, काम सुन्दिनँ।
बुझ्दैनन्। तपाईँहरूको लागि यसो टिभी राखिदियो भए त हेर्नुहुन्थ्यो नि है।
हजुर
ल अब भइगयो, अब हेर्न पाउनुहुनेछ है, राम्रोसँग हेर्नु ल।
हजुर।
यो त्यहाँ माथि
त्यो पर्दैन त, त्यस्तोहरू नगर्नु, सिग्नल हराउँछ क्या।
त्यो अजीले।
ल ओके गाइस, हाम्रो अब यहाँको काम सकिसकेको छ है। तपाईँहरूको नि घरतिर डिसहोम बिग्रेको छ भने भन्नु होला होइन त दाइ? दाइ कस्तो लाग्यो मेरो सर्भिस चाहिँ कस्तो लाग्यो?
ल ल हस्, धन्यवाद। एकदम राम्रो लाग्यो। म त टिभी बिग्रिएको छ जस्तो लागिरहेको थियो, तर राम्रै भयो रहेछ, खुसी लाग्यो।
ल हाम्रो लाउरे दाइको घरमा चाहिँ डिसहोम बनाइसक्यो होइन फाइनल्ली।
ल 5 वर्षसम्म नबिग्रियो, 10 वर्षसम्म
हाम्रो यता एउटा चकचकी केटो थियो। ल हेलो बाई बाई भन्छ। ल ल हाम्रो युट्युब च्यानल हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ दर्शकहरूलाई?
bye bye.
हाम्रो टिभी बनाइदिनु भयो, खुसी लाग्यो भन न।
हाम्रो अङ्कल आएर चाहिँ हाम्रो टिभी बनाइदिनु भयो। तपाईँहरूको नि डिसहोम बिग्रियो, मोबाइल बिग्रियो भने हाम्रो अङ्कलको पसलमा जानु भन न, यस्तो हो भन्ने त है त। लजाएको हेर्नु नि, लजाएको। ल ल ओके गाइस है त, ल ल दाइ है त गाई, ल ल ओके बाई बाई गर्न चाहन्छ।
ल हस्।
ल ल ओके गाइस, फाइनली म यहाँबाट फर्किएँ है त। म यहाँबाट फर्किसकेको अवस्था है त। ल माझी गाउँ यस्तै यस्तै छ है त। ल स्पेसल्ली हाम्रो कमाइ राम्रै भयो, काम पनि राम्रो, दाम पनि राम्रो। अब पसलतिरको मान्छेहरू चाहिँ अब वेटिङमा बस्नु पर्यो, डक्टर कुरिया जस्तै हो, मोबाइलको डक्टर त हो नि त, त्यही भएको कारणले। ओ बा
हजुर,
सन्चै हुनुहुन्छ?
भन्नु भन्नु, को बाबु हो?
म यहाँ डिसहोम बनाउन आएको,
ए, त्यो टिभीको लागि।
टिभी बनाउन आए है बा।
अनि घर कता?
ए भटेवटा बस्छु बा, गाउँ त माथि, घर त माथि। ल है त, गाउँघरतिर त्यही त हो नि, बुढाबुढी त्यही त हो है। सब अहिले सक्ने मान्छेहरू सब विदेश पलायन भइसक्यो। त्यही भएको कारणले be positive, do positive, think positive है त, त्यो हिसाबले भनौँ न होइन। ल ओके, अहिलेसम्म हाम्रो भिडियो कसले जसले हेर्नुभयो मरिमरि धन्यवाद। थोरै थोरै 15 मिनटको भिडियोलाई चाहिँ 2 मिनटमा टुङ्ग्याउने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु है त। Okay, bye, see you next भिडियोमा।